काठमाडौँ पुरै रेड जोनमा छ। सम्भव भएसम्म घरमै बस्नुहोस्, अहिले बाहिर निस्किने गल्ती नगर्नुहोस्। काठमाडौँको हावा श्वास होइन विषमा परिणत भएको छ। हावा यति प्रदूषित भइसकेको छ कि खतराको घन्टी बजिरहेको छ। डरलाग्दो कुरा के छ भने घातक रोगको कारण यही प्रदूषण हुन सक्छ। दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी एकदमै गम्भीर विषय उठाइरहेका छौँ। यो भिडियो सबैमा सेयर गर्नुहोस् र आफ्नालाई पनि सतर्क गराउनुहोस्। अहिले काठमाडौँको एयर क्वालिटी इन्डेक्स AQI प्राय 180 भन्दा माथि पुगिरहेको छ, जुन स्वास्थ्यको लागि गम्भीर रूपमा अस्वस्थ मानिन्छ। यस्तो अवस्थामा स्वस्थ व्यक्तिहरू पनि विभिन्न स्वास्थ्य समस्याको जोखिममा पर्न सक्छन्। काठमाडौँ अहिले रेड जोनमा परेको छ र विश्वकै सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा दोस्रो स्थानमा देखिएको छ। यो गम्भीर समस्या हो। यस्तो अवस्थामा धेरैले प्रश्न गर्न थालेका छन्, काठमाडौँ मानिस बस्ने सहर हो कि बिस्तारै नर्क बन्दै गएको ठाउँ? यदि समयमै वर्षा भएन र प्रदूषण नियन्त्रणमा कडा उपायहरू लागू भएनन् भने अवस्था झनै खतरनाक बन्न सक्छ। हामी साँच्चै श्वास फेर्दैछौँ कि बिस्तारै विष ग्रहण गर्दैछौँ? यही प्रश्न उठिरहेको छ। आजकल धेरै मानिसहरूले अनुभव गरिरहेका छन्, बाहिर निस्कँदा आँखा पोल्ने, घाँटी दुख्ने, श्वास फेर्न गाह्रो हुने। यी सामान्य समस्या होइनन्, यी वायु प्रदूषणका प्रत्यक्ष सङ्केत हुन्। काठमाडौँको हावामा रहेको PM 2.5 सूक्ष्म कण अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले तोकेको सुरक्षित मापदण्डभन्दा करिब 15 देखि 16 गुणा बढी पुगेको छ। PM 2.5 यति सानो कण हो कि यो नाक वा घाँटीमै रोकिन्न, यो सिधै फोक्सोभित्र पुगेर रगतसम्म मिसिन सक्छ, जसले दीर्घकालीन रूपमा गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्छ। एयर क्वालिटी इन्डेक्स AQI कति भए राम्रो, कति भए हानिकारक, यस्तो छ मापदण्ड, यो पनि बुझिराख्नुहोस्। 0 देखि 50 सम्म राम्रो मानिन्छ, 51 देखि 100 पुगेमा सामान्य, 101 देखि 150 पुगे संवेदनशील व्यक्तिका लागि जोखिम, 151 देखि 200 मा अस्वस्थ र 201 देखि 300 पुगे अत्यन्तै अस्वस्थ। अहिले काठमाडौँको हावा अस्वस्थ स्तरमा पुगेको छ। यस्तो हावाले शरीरमा कस्तो असर पार्छ यो पनि सुनौ। छोटो समयका लागि देखिने असरहरू खोकी, श्वास फेर्न गाह्रो, आँखा पोल्ने, घाँटी दुख्ने, एलर्जी हुन सक्छ। तर दीर्घकालमा देखिन्छ दम, मुटु सम्बन्धी रोग, स्ट्रोक, फोक्सोको दीर्घ रोग, फोक्सोको क्यान्सरको जोखिम आदि आदि। अब काठमाडौँमा प्रदूषण बढ्नुका मुख्य कारण के होलान् त, कसरी भयो यस्तो भन्ने पनि प्रश्न उठ्न सक्छ। यसको उत्तर यही हुन सक्छ, सवारी साधनबाट निस्किने धुवा, सडक र निर्माण कार्यबाट उठ्ने धुलो, इट्टा भट्टा, जङ्गलको डढेलो र उपत्यकाको भौगोलिक बनावट हो। काठमाडौँ पहाडले घेरिएको उपत्यका भएकाले यहाँको प्रदूषित हावा सजिलै बाहिर निस्कन सक्दैन। यस्तो अवस्थाबाट बच्ने हो भने स्वास्थ्य विज्ञहरूको सुझाव पालना गर्नुहोस्, जस्तै अनावश्यक रूपमा बाहिर निस्किन बन्द गर्नुहोस्, N95 जस्ता मास्क प्रयोग गर्नुहोस्, बिहान दौड्ने वा बाहिरी व्यायाम रोक्नुहोस्, घरभित्रको हावा सफा राख्नुहोस्, बालबालिका, वृद्ध र दमका बिरामीलाई विशेष सावधानी अपनाउनुहोस्।